मर्निङ सबैलाई नमस्ते, गुड मर्निङ। सेसनमा स्वागत छ। आज चाहिँ हामी कोर म्यानेजमेन्टको टर्ममा फोकस गर्दैछौँ। हामीले हिजोको नै अस्तिको सेसनमा के हेऱ्यौँ भन्दा के के कुराहरू हरेक टपिकमा हामीले जान्नुपर्ने रहेछ, हरेक टपिकमा हामीसँग कन्सर्न भएका कुराहरू के चाहिँ हुनुपर्ने रहेछ एक्जाम ओरिएन्टेड हुनको लागि भनेर हेऱ्यौँ। आज म्यानेजमेन्टको कोर कन्सेप्टबाटै सुरु गरौँ। मैले अस्ति पनि थोरै तपाईँलाई जनाएको थिएँ, त्यही भएर पहिलो भिडियो चाहिँ हेर्नु होला है। कन्सेप्ट भन्दा बित्तिकै के चाहिँ पर्दैन मात्र जान्न सकियो भने धेरै कुरा जानिन्छ, के पर्दैन कन्सेप्टमा। अब मैले कन्सेप्ट अथवा डिफाइन अथवा इन्ट्रोड्युस भन्दै गर्दा अवधारणा अर्थ्याउनुहोस्, परिचय दिनुहोस्, म्यानेजमेन्टको अवधारणा प्रस्तुत गर्नुहोस्, म्यानेजमेन्ट व्यवस्थापनलाई अर्थ्याउनुहोस्, व्यवस्थापनको परिचय परिभाषित गर्नुहोस्, परिभाषित है, त्यो जुनसुकै तरिकाले भन्न सक्छ। यो भन्दै गर्दा म आज यो क्वेसनमा पनि जानेछु, तर त्यो भन्दै गर्दा मैले तपाईँलाई सुरुमै ल यो भन्दै गर्दा गुड मर्निङ, सुरुमा के कुरा चाहिँ जान्नु पर्यो भन्दा यो व्यवस्थापनको अर्थ प्रष्ट पार्नु भनेकै कन्सेप्ट हो। व्यवस्थापनको अर्थलाई प्रष्ट पार्नु, क्ल्यारिटी दिनु अर्थलाई नै कन्सेप्ट हो, अवधारणा हो। भने अब यसमा अर्थ प्रष्ट पार्नलाई व्यवस्थापनलाई म्यानेजमेन्टलाई कन्सेप्चुअली क्लियर पार्नको लागि केही कुरा आउनै पर्छ म्यानेजमेन्टमा। त्यो भनेको के होला? पहिलो गोल अथवा अब्जेक्टिभ, उद्देश्य उन्मुख हुनु पर्यो। म यसमा अहिले आउँछु, उद्देश्य म यसमा आउँछु है। के चाहिँ पढ्नु पर्दो रहेछ, कसरी हामीले परिभाषित गर्दो रहेछौँ? स्रोत साधन, इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेस, यो के लेखेको होला नआत्तिनुहोस्, मितव्ययिता, कार्य दक्षता र प्रभावकारिता। मितव्ययिता, कार्य दक्षता र प्रभावकारिता, आर्ट एन्ड एक्सन, कला र कार्य। परिभाषा बनाए पनि हामीले यिनी टर्मबाट बनाउँछौँ, यिनी शब्दहरू खेलाउने हो। मल्टिडाइमेन्सनल, बहुआयामिक, post curve, planning to budgeting, process and function, प्रक्रिया, प्रोसेस आइहाल्यो, फङ्सन त आइसकेको रहेछ, प्रोसेस, कन्टिन्युअस एक्टिभिटी, निरन्तरता, निरन्तरता अथवा कन्टिन्युअस टास्क एक्टिभिटी भन्छ। ल अब रिसोर्स आयो, अब हाम्रो म्यानेजमेन्टका डेफिनेसन होस्, म्यानेजमेन्टको कन्सेप्ट होस्, यिनै कुरामा केन्द्रित हुनुपर्छ भन्ने लाग्छ है मलाई। यो यहाँ म किन फोकस हुँदैछु एकदमै ख्याल गर्नुहोस् है। हामीले म्यानेजमेन्ट व्यवस्थापनको, नमस्ते, व्यवस्थापनको परिभाषा गर्दै गर्दा व्यवस्थापनको कन्सेप्टमा फोकस हुँदै गर्दा यी टर्म चाहिँ कम्तीमा आउनु पर्यो। उद्देश्य अथवा लक्ष्य बिना हामीले म्यानेजमेन्टको कन्सेप्ट दिन खोज्यो भने जति धेरै लेखे पनि त्यो अर्थहीन रहन्छ। व्यवस्थापनको परिभाषा गर्दै हुनुहुन्छ, व्यवस्थापनको कन्सेप्ट दिँदै हुनुहुन्छ भने यसमा उद्देश्य लक्ष्य आउनै पर्छ। अब हेर्नुहोस् त, यहाँ लक्ष्य प्राप्तिमा स्रोत साधनको उच्चतम परिचालन गर्नु नै व्यवस्थापन हो। लक्ष्य प्राप्ति अथवा उद्देश्य, संस्थाको उद्देश्य प्राप्तिमा म आउँछु, बहुआयामिक आयाम धेरै छ। संस्थाको उद्देश्य प्राप्तिमा स्रोत साधनको अधिकतम परिचालन गर्नु नै व्यवस्थापन हो। एउटा परिभाषा बन्यो नि त, सुरुवात गर्न सकियो यसरी। Management is the art and action to utilize resource objectively. Management is multidimensional task to utilize limited resource for goal achievement. सजिलैसँग भन्न सकियो, यसका भाषाहरू धेरै बन्न सक्यो नि त। Management is the process and function. Management is the process and function for efficient and effective utilization of limited resource. मजाले म लेख्नु आउँछु, लेख्नु पर्दैन क्या, तर तरिका यसरी हुनसक्छ। यो हो स्रोत साधनको अधिकतम परिचालन गरी लक्ष्य प्राप्तिमा संस्थालाई निर्देशित गर्ने पद्धति हो। यिनै कुराबाट आयो, यसरी जोड्न सकियो नि त। अब हेर्नुहोस् त, ल हेर्नुहोस् है, जुनसुकै कुरामा व्यवस्थापन जोड्दै हुनुहुन्छ भने त्यो उद्देश्य उन्मुख हुनुपर्छ। व्यवस्थापनका हरेक काम कारबाहीहरू लक्ष्य, गोल ओरिएन्टेड हुनु पर्यो। So it has to focus on achieving goal of the organization. जुनसुकै व्यवस्थापन पनि पहिलो प्राथमिकता, पहिलो प्रायोरिटी भनेको गोलसँग जोडिएको हुन्छ। त्यही भएर कन्सेप्ट भन्दै गर्दा पनि सामान्य भाषामा उद्देश्यमा संस्थालाई तत्पर बनाउनु नै म्यानेजमेन्ट हो भन्न सकिन्छ। So it is enhancing commitment for goal achievement. त्यति नै। So it is professional task. यो व्यावसायिक क्रियाकलापको पद्धति पनि भन्न सकिन्छ। व्यावसायिकता भन्ने सुन्नुभएको छ, प्रोफेसनलिजम। यो तिनवटा सँगै आउँछ भने त्यो प्रोफेसनलिजम हुन्छ। कस्तो प्रोफेसनल छ भन्छौँ नि हामी, मितव्ययिता, कम खर्चमा नतिजा ल्याउन खोज्नु पर्यो, कस्ट इफेक्टिभ हुनु पर्यो, कार्यदक्षता गोल ओरिएन्टेड हुनु पर्यो, लक्ष्य उन्मुखता हुनु पर्यो, प्रभावकारिता, कार्यदक्षता म्याक्सिमम रिसोर्सको मोबिलाइजेसनसँग सम्बन्धित हुन्छ र प्रभावकारिता त्यो उद्देश्यपरकता चाहियो। मितव्ययिता भनेको कस्टसँग बढी जोडिएको हुन्छ, इकोनोमी, इफिसियन्सी भनेको रिसोर्सको मोबिलाइजेसनसँग, अप्टिमम मोबिलाइजेसनसँग जोडिन्छ, इफेक्टिभनेस गोलसँग जोडिन्छ, प्रभावकारिता गोलमा तत्पर हुने कामलाई हामीले प्रभावकारिता भन्छौँ। यसरी यो तिनवटा सँगै आउनु भनेको प्रोफेसनलिजम पनि हो, व्यावसायिकता। र यसरी उद्देश्यमा व्यावसायिकता आउँछ, सँगै आउँछ भने त्यो पनि म्यानेजमेन्ट हो। यो कला र कार्य पनि हो। पहिला यति बुझ्नुहोस्, त्यसपछि आउँछु म, यस क्वेसन नै बनाएको छु। यो कला र कार्य हेर्नुहोस् है, कला, यो व्यवस्थापन म्यानेजमेन्ट किन आर्ट हो भन्छौँ हामी। एक्जाम्पलको लागि हेर्नुहोस्, कुलमान घिसिङलाई काठमाडौँको ट्राफिक व्यवस्थापनको बारेमा कला छ होला छैन नि, उसलाई त नेपालको विद्युतीय प्रणालीमा कसरी विद्युत संरचनालाई कसरी लिएर जाने त्यो कला होला नि, त्यो कला पनि। सो अर्को काम कन्टिन्युअस एक्टिभिटी हामीले यहाँ जोडेका छौँ। प्लानिङदेखि बजेटिङसम्मको यो कामहरू के छन्, सामान्य कामहरू यहाँ लेखिएको छ। सो हरेक कामको लागि फोकस हुन सकिन्छ, गोलमा फोकस हुनुहुन्छ भने त्यो चाहिँ व्यवस्थापन भन्छ, म्यानेजमेन्ट भन्छ। यो मल्टी डाइमेन्सनल भनेको आयाम धेरै छन्, आयाम धेरै छन्, यसका आँखाहरू धेरै छन्, डाइमेन्सन। एचआरसँग पनि यही जोडिएको छ, नलेजसँग पनि, ज्ञानसँग पनि जोडिएको छ। अथवा हेर्नुहोस् है कस्तो धेरै तर्फबाट हेर्ने, एचआरसँग पनि म्यानेजमेन्ट जोडिएको छ, नलेजसँग पनि जोडिएको छ। अर्को एक्सटर्नल एस्पेक्टबाट हेर्नुहुन्छ भने अर्गनाइजेसनसँग पनि यो जोडिएको छ, रिसोर्ससँग पनि यही जोडिएको छ, इन्भाइरोमेन्टसँग पनि जोडिएको छ। यसका डाइमेन्सन एस्पेक्टहरू धेरै छन्। भर्साटालिटी भन्नुको जुनसुकै कुरामा पनि म्यानेजमेन्ट आउने भएको हुनाले यो एउटा एकचोटि प्रश्नहरू कसरी बन्ने त्यो एउटा कन्सेप्ट एकदमै क्लियर भएर जाउँ है। सब्जेक्ट भन्दा पनि त्यो भर्सटालिटीसँग अझ हामी यसलाई लिङ्कअप गर्न सक्छौँ। अर्को कन्सेप्टमा भन्नुहुन्छ भने प्लानिङसँग पनि जोडिएको छ, कन्ट्रोलमा पनि यो चाहिन्छ। डाइमेन्सन हेर्नु, प्लानमा पनि त्यही म्यानेजमेन्ट चाहिन्छ र कन्ट्रोलमा पनि चाहिन्छ, बजेटमा पनि त्यही चाहिन्छ, इम्प्लिमेन्टेसनमा पनि त्यही चाहिन्छ, स्ट्रक्चरमा पनि त्यही चाहिन्छ। त्यसरी यसका डाइमेन्सनहरू धेरै छन्। यस्तै यस्तै फिगर सामान्य बनाएर लेख्दा पनि हुन्छ, तर डाइमेन्सन बुझ्नु पर्यो, आयाम धेरै छन् यसका डाइमेन्सन। अर्को प्लानिङ टु बजेटिङ, यसका मुख्य कामहरू एक्सन भने यसको एक्सन केमा फोकस छ त? प्लानिङ होइन, यो त हेरिसक्नु भएको छ। लुथर गलिकले यो पोस्ट कर्भ भन्ने सिद्धान्त म्यानेजमेन्टको यो थ्योरी डेभलप गरेको छ लुथर गलिक, होइन हो। यसले चाहिँ म्यानेजमेन्टमा यो यो एक्सन पर्छन् भनेको छ। प्लानिङ, अर्गनाइजिङ, यो थाहा छ नै होला। प्लानिङ योजना बनाउने, अर्गनाइजिङ स्ट्रक्चर मेनली संरचना तयार गर्ने, सङ्गठन गर्ने भन्छ नेपालीमा हो। स्टाफिङ, यो अहिले हामीले अझ सहज भाषामा स्टाफिङ नभनेर एचआर म्यानेजमेन्ट भन्छौँ, एचआरसँग जोडिएको छ। अनि डाइरेक्टिङ निर्देशन होइन, कोअर्डिनेसन, कोअर्डिनेटिङ समन्वय, रिपोर्टिङ प्रतिवेदन, बजेटिङ। योजना निर्माण, सङ्गठन गर्ने, कर्मचारीको प्रबन्ध गर्ने, निर्देशन, समन्वय, प्रतिवेदन, बजेटिङ, बजेट व्यवस्था, यी चाहिँ मूलभूत कार्य हुन् भनेर अब त्यसलाई कन्सेप्टमा पनि हामीले कोही यसरी जोड्न सक्छौँ है। व्यवस्थापनले योजना निर्माणदेखि त्यसको प्रतिवेदन, बजेट र नियन्त्रणसम्मका सम्पूर्ण क्रियाकलापलाई समेटेको हुन्छ। It involves all the activities from planning, reporting, directing and controlling भन्न सकिन्छ। यसरी जोड्न सकियो। एक्टिभिटी त हो नि त होइन, म्यानेजमेन्टको एक्टिभिटी। सो यो प्रोसेस पनि हो। प्रोसेस के प्रोसेस? म्यानेजरियल एक्टिभिटी आफैमा प्रोसेसको रूपमा रहन्छन्। पहिला प्लान बनाउँछु, प्रोसेस भन्नाले सामान्य जहाँ पनि प्रोसेस भन्यो भने पहिलो प्लान हुन्छ, इम्प्लिमेन्ट हुन्छ, त्यही प्लानलाई हामीले कार्यान्वयनतिर लाग्छौँ, र अर्को कन्ट्रोल। यही प्रोसेस अन्तर्गत रहेको छ। म्यानेजमेन्टका होस् एकर्डिङ टु, म आउँछु है मेसेज। प्लान योजना बनाउने, त्यसको कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन पक्ष योजना अनुसार यो छ कि छैन भनेर त्यसलाई रिभ्यू गर्ने र एक्सनमा जाने काम कन्ट्रोल।
यसरी म्यानेजमेन्टमा पनि यो तिनवटा काम सँगसँगै भएको हुन्छ। प्लान बनाइएको हुन्छ, त्यसको इम्प्लिमेन्टेसनमा हामीले यो काम गर्छौँ, त्यही प्लानको इम्प्लिमेन्टेसनमा अर्गनाइजिङ गर्छौँ, एचआर म्यानेजमेन्ट गर्छौँ, होइन, डाइरेक्टिङ गर्छौँ, कोअर्डिनेटिङ, रिपोर्टिङ, बजेटिङ सबै काम गर्छौँ र लास्टमा त्यो हामीले बनाएको प्लान योजना अनुसार हाम्रा इम्प्लिमेन्टेसनका एक्टिभिटीहरू भएका छन् कि छैनन् भनेर के गर्छौँ, त्यसको रिभ्यू गर्छौँ, स र स गर्छौँ। कन्ट्रोल भनेको जहिले स, समीक्षा, रिभ्यू र करेक्सन, सुधार, रिभ्यू एन्ड करेक्सनलाई कन्ट्रोल भन्छ। यसरी यो प्रोसेसको रूपमा रहन्छ प्लानमा, यो म्यानेजमेन्टमा हुने यही कुरा। कन्टिन्युस एक्टिभिटी, म्यानेजमेन्ट सकियो, व्यवस्थापन गरेर काम सकियो भन्ने हुँदैन, यो कन्टिन्युस टास्क हो। चेन्जिङ इन्भाइरोमेन्टमा सिचुएसनल पनि हुन्छ भने अर्को कन्टेन्ट थप्न सक्नुहुन्छ, यो सिचुएसनल पनि हो। सिचुएसनल र कन्टिन्युस दुइटै यो गर्न सकिन्छ। परिस्थिति जन्य हुन्छ अहिलेको म्यानेजमेन्टको कन्सेप्टले। अब यो कन्सेप्ट जोड्दै गर्दा ट्रेडिसनल भर्सेस मोडर्न पनि थोरै राख्न सकिन्छ। ट्रेडिसनल्ली प्रोडक्सनमा मात्र केन्द्रित थियो, इन्डस्ट्रियल लेभललाई मात्र म्यानेजमेन्टको रूपमा लिइन्थ्यो भने मोडर्नमा आएर इन्भाइरोमेन्ट लगायत हरेक कुराको सिचुएसनलाई एडप्ट गर्न सक्नु नै म्यानेजमेन्टको रूपमा रहेको छ। पहिला के थियो? पहिला इन्डस्ट्री लेभलको प्रोडक्सन बढाउन सक्नु अथवा सामान्य भाषामा भन्ने नि उत्पादन बढाउने काम जे जे गरिन्छ उत्पादन बढाउनको लागि त्यो कामलाई म्यानेजमेन्टको रूपमा लिइन्थ्यो ट्रेडिसनल्ली। म आउँछु त्यसका त हामीले थ्योरीमै पनि मजाले हेर्छौँ। थ्योरीमा ट्रेडिसनल्ली के थियो? ट्रेडिसनल कन्सेप्टमा खालि प्रोडक्सन बढाउन जे जे काम बढाउँछ, खास गरी इन्डस्ट्री लेभलको प्रोडक्सन अथवा प्रोडक्टिभिटी बढाउन जे जे काम गरिन्छ त्यसलाई मात्र सङ्कुचित मेकानिस्टिक अप्रोचबाट हेरिएको थियो। मेसिन हो भनिन्थ्यो, मेसिन भनेको प्रोडक्सन बढाउनु, त्यसलाई मात्र म्यानेजमेन्टको रूपमा लिइन्थ्यो भने मोडर्न सेन्समा सिचुएसन अनुसार रिसोर्सको एरेन्ज गर्न सक्नुलाई नै हामीले के भन्न थालिएको छ? म्यानेजमेन्ट भन्न थालिएको छ। अवस्था अनुसारको व्यवस्थालाई नै, अवस्था अनुसारको प्रबन्धलाई नै, होइन, सिचुएसनल बेस्ड एरेन्जमेन्ट अफ रिसोर्सेसलाई नै म्यानेजमेन्टको रूपमा हामीले बुझ्न थालिएको छ। यिनी कुरा चाहिँ आउनु पर्यो। यसका कुनै पनि कुरा नआए पनि हुन्छ, तर यो कुरा नछुटाउनु होला। इन्ट्रोड्युसन होस्, सामान्य डेफिनेसन होस्, जेमा पनि यो दुईटा चाहिँ छुट्यो भने त्यो म्यानेजमेन्टको जुन खोजेको हुन्छ नि कुरो, चुरो कुरो बिग्रिन्छ। अब यसको म अहिले आउँछु देखाइन। फेरि म थोरै तपाईँलाई भने उद्देश्य अनुसार स्रोतको परिचालन गर्नु नै म्यानेजमेन्ट हो। So it is optimum utilization of limited resource to achieve the objective. त्यति हो। So it is the professional task and action भन्न सकिन्छ। यो प्रोफेसनल टास्क किन हो? प्रोफेसनलिजम मैले अघि भने व्यावसायिकता भन्दा बित्तिकै यो तिनवटा यी सँगै आउनुपर्छ। यो पब्लिक सेक्टरमा यही कुरा ल्याकिङ छ नेपालको, र प्राइभेट सेक्टरले यसैले कम्पिटेटिभ एडभान्टेज लिइरहेका छन्। यो मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, अर्गनाइजेसनको हरेक एक्टिभिटीमा इकोनोमिक इफिसियन्सी र इफेक्टिभनेस आउनु नै म्यानेजमेन्ट हो, ल्याउन सक्नु नै म्यानेजमेन्ट हो, ल्याउने कला र कार्य नै म्यानेजमेन्ट हो। जसरी जोड्न सक्नुहुन्छ मल्टी डाइमेन्सन भनिहाल्छ, यसको डाइमेन्सन प्लानिङदेखि कन्ट्रोलिङ मात्र होइन, नलेज, एचआर सबै कुरासँग जोडिएको छ management. So it is the process that involves planning, implementing and controlling all the organizational activities. जोड्न सकियो। कन्टिन्युस टास्क, निरन्तर, यसरी हामीले ट्रेडिसनल र मोडर्न भनेर जोड्न सक्छौँ। यो कुरालाई चाहिँ हाम्रो हरेक डेफिनेसनमा, हाम्रो हरेक कन्सेप्टमा राख्न सक्छौँ। यसको अहिले क्वेसनको बेसमा पनि हेर्नेछौँ, तर यति चाहिँ बुझ्नु होला, यो कुरा पाँच सातचोटि यो सिचुएसन पनि अझ कतै राख्नु होला।
यो मोडर्न भने पनि यो लास्टमा सिचुएसनल बेस्ड एडप्टेसन पनि भन्न सकिन्छ of resource, situational based adaptation of resource भनेर पनि म्यानेजमेन्टलाई डिफाइन गरेको पाइन्छ। अब यहाँ केही प्रश्नहरू रहन सक्छन्, कसैको रबिन्सन डेसेन्जो, कसैको अरूको इन्ट्रोडक्सन लेख्ने कि नलेख्ने, अरूले भनेको कुरा कन्सेप्टमा लेख्ने कि नलेख्ने, लेख्दा केही फरक पर्दैन, नलेख्दा पनि केही फरक पर्दैन। तर के ख्याल गर्नुहोस् भने तपाईँलाई पहिलेदेखि नै म्यानेजमेन्टको डिफाइन एकदमै याद छ, धेरै मार्क्समा आएको छ भने राख्दा बिग्रिने चाहिँ हुँदैन, तर नराखेर मेरो मार्क्स घट्यो भनेर नसोच्नु होला। फिक्स तपाईँले एउटा कुरो भन्छु, यसैलाई तपाईँलाई आजसम्म कुनै युनिभर्सिटी लेभलमा याद गरिसक्नु भएको छ, कसैको इन्ट्रोडक्सन याद छ भने त्यो राख्दा प्रब्लम बन्दैन। तर के ख्याल गर्नु होला, अब याद गरेर सम्भव छैन। अब याद गरेर मैले भने नि कृषि विकास ब्याङ्कमा 80-90वटा टपिक छन् होइन, 80-90वटा टपिकको के के कुरा याद गर्नु, त्यो कुरा कन्सेप्ट याद होला हुँदैन है। सो आउँछ, सजिलै रूपमा आउँछ, यादै गरेको छ, के कुरा राखौँ जस्तो हुन्छ भने राख्नुहोस्, नभए त्यसले मार्क्समा कुनै अन्तर ल्याउँदैन, ल्याउनु पनि हुँदैन। ल अब तपाईँलाई यो कुरा तयार हुनुहोस्। अहिले हामीले क्वेसनलाई पनि हेर्छौँ है त। अब कन्सेप्ट भन्दा बित्तिकै के गर्ने रहेछ, 5-7वटा कुरा यस्ता बनाउने जसले गर्दा हाम्रो कन्सेप्ट डेफिनेसन होइन, अर्थ होस् परिभाषा होस्, त्यसको अवधारणा क्लियर पार्न सकिने रहेछ। अब ट्रेडिसनल र मोडर्नमा के कन्फ्युज हुन्छ साथीहरूलाई भने यो त्यसको बारेमा त हामीले थ्योरीमा मजाले हेर्दैछौँ नि त, त्यही कुरालाई एकदमै समरी रूपमा मात्रै मैले लेखिदिएको है, त्यसमा नआत्तिनु होला। अब पहिलो कुरा के भनेको थिएँ मैले अस्ति, कन्सेप्ट जान्ने। कन्सेप्ट भन्दा बित्तिकै यो कुरा जान्नुहोस् मात्र, अहिले लेख्न अहिले सिक्छौँ, लेख्न अहिले सिक्नु होला, जान्नु चाहिँ पऱ्यो। 4-5 चोटि 5-7 चोटि त्यही कुरा लेख्ने। कन्सेप्ट भन्दा बित्तिकै म्यानेजमेन्टको कन्सेप्ट आओस् अथवा इन्ट्रोडक्सन आओस्, मैले सुरुमा अब्जेक्टिभ, रिसोर्स, रिसोर्स भन्दा बित्तिकै 5M plus I भन्छु नि, man, material, machine, money, method होइन, इन्फर्मेसन लगायत अरू धेरै तरिकाले लेख्न सकिन्छ त्यसलाई। र रिसोर्स त धेरै हुनसक्छ। अब केही साथीले एचआर भन्नु, अब एचआर मात्रै आयो भने बेसी लक्ष्य प्राप्ति हो ह्युमन रिसोर्सलाई निर्देशित गर्ने विज्ञान तथा कला भन्नु, एकदमै त्यो तपाईँले भनेको डेफिनेसन ठिक छ, तर एचआर मात्रै भन्दा बित्तिकै फेरि यहीँ भन्छ कि एचआर मात्रै भन्यो भने यहीँ भन्छ। हामीलाई लेख्नु छ यो आइहाल्यो कि हरेक एन्सरमा यो कुरा ख्याल गर्नु पऱ्यो। यति कुरालाई मात्रै फोकस गर्ने, यो एचआर मात्रै त होइन रहेछ नि, सबै रिसोर्स भन्नु पऱ्यो। लक्ष्य प्राप्तिमा अल रिसोर्सलाई, सबै रिसोर्सलाई निर्देशित गर्नु, सबै रिसोर्सलाई एरेन्ज गर्नु, त्यही नै हो त्यो भन्नु होला। यो एचआर मात्रै नभन्नु होला है। हरेक कुरामा यो चाहिँ ख्याल गर्नु होला, डाइनामिक्सकै एकदम ख्याल गर्नु पऱ्यो। कति हामीले डाइमेन्सनबाट लेख्छौँ भन्ने कुराले एकदम असर गर्छ कन्सेप्टमा, त्यो कुरा ख्याल गर्ने। फेरि भने अब्जेक्टिभ, रिसोर्स, 3E, situation होइन, ट्रेडिसनल भर्सेस मोडर्न के हो, POSDCoRB, art and action होइन, कला र कार्य, कन्टिन्युस एक्टिभिटी, मल्टिडाइमेन्सनल टास्क, यो चाहिँ यो कुरामा आउँछन् भन्दा बित्तिकै त्यति भन्यो भने पनि लेख्ने बेलामा हात नचल्ने चाहिँ नहोला। अरू बाँकी त हात हामीले अहिले चलाउन सिक्नेछौँ। अब साथीहरू, अब यो सजिलो कुरा हो कन्सेप्ट, त्यसपछि अझै सजिलोतिर जाउँ, त्यसपछि अब अरू कुरातिर जाउँला। यो अस्ति मैले एउटा क्वेसन के राखेको थिएँ भन्दा, अहिले म आज एउटा क्वेसन पनि गराउने छु है साथीहरू। अब इम्पोर्टेन्स अफ म्यानेजमेन्ट मात्रै नसोध्ला क्वेसनमा, importance of management is in Nepalese banking organization. Nepalese banking अर्गनाइजेसनमा हस्, अब अहिले हामीले गर्नेछौँ है, आज हामीले एउटा क्वेसनै गर्नेछौँ, क्वेसनको एन्सरै गर्नेछौँ, सजिलो क्वेसनबाट सुरु गर्नेछौँ आज, अहिले एकछिनमा गर्नेछौँ। यो कन्सेप्ट पनि आउँछ है त्यसमा।
सामान्य क्वेसनबाट आज सुरु अगाडि बढाउनेछौँ। तर त्योभन्दा पहिला अर्को सजिलो पाठ हेरौँ। नेपालको ब्याङ्किङ क्षेत्रको व्यवस्था, यसरी ब्याङ्किङ प्रणालीमा नेपालको ब्याङ्किङ सङ्गठनमा व्यवस्थापनको महत्त्व के पाउनुहुन्छ भन्न सक्छ, व्यवस्थापनको औचित्य के पाउनुहुन्छ, सिग्निफिकेन्स, अथवा व्यवस्थापनको आवश्यकता के रहेको छ भनेर सोध्न सक्छ। सजिलै कुरा हो। तर त्यहाँ मैले अस्ति भने जस्तो त्यहाँ त धेरै पोइन्ट चाहिएला नि। क्वेसन अति सजिलो हो, म्याक्सिमम पोइन्ट कसरी बनाउने होइन, पोइन्ट यो यस्ता महत्त्व, उद्देश्य, आवश्यकताहरू, महत्त्व, उद्देश्य, आवश्यकता भन्ने कुराहरू खास गरी साथीहरू यो भनेको त्यो आलु कुराहरू, आलु जस्तो कि जता पनि मिल्ने होइन। महत्त्व, उद्देश्य, आवश्यकताहरू भनेका जता पनि राख्न सकिने हुन्छन्। कुनै कहिल्यै पनि एउटा गल्ती सामान्य कहिले के नगर्नु होला, महत्त्व घोक्ने काम नगर्नु होला। उद्देश्य घोक्ने काम गरियो भने त्यो पछाडि परियो। सबैतिर खास गरी यो म्यानेजमेन्टका टपिकमा सबैतिर मिल्ने कुराहरू हुन्छन्, पोइन्ट्सहरू सबैतिर। जस्तो ट्रान्सप्यारेन्सी भन्ने कता मिल्दैन र, जुनसुकै टपिकमा मिल्दैन र साथीहरू, पारदर्शिता भन्ने, पारदर्शिता भन्ने। ल हेर्नुहोस् त, कार्य विवरणको महत्त्व भन्दा बित्तिकै यसले कर्मचारीको काम कारबाहीलाई पारदर्शी बनाउन सहयोग गर्दछ। अब अर्को कुरा हुन्छ ह्युमन रिसोर्स म्यानेजमेन्टको महत्त्व, त्यसमा पनि it enhance transparency and accountability of all human resource activities, मिल्यो नि त पारदर्शिता। अथवा यही म्यानेजमेन्टमा पनि इफेक्टिभ म्यानेजमेन्टले के गर्छ त, अर्गनाइजेसनको ओभरअल ट्रान्सप्यारेन्सी बढाउँछ, पारदर्शिता बढाउँछ। भनेपछि यस्ता पोइन्टहरू सुरुमै धेरै पोइन्टहरू जान्न सकियो भने मैले भने जस्तो 3 मार्क्समा आउँदा पनि 10वटा पोइन्ट लेख्न सकिने बनिन्छ, नभए त्यो अलमल अलमल परिन्छ कि, अलमलमा परे म त भने जस्तो अलमल परेछौँ एक्जाममा। अति एक्जाममा सबैभन्दा क्रुसियल भनेको यही हुन्छ। अलमल परियो भने यो टाइमले किल गरिहाल्छ। त्यो भएर अति सामान्यीकरण गर्ने कि हामीले जनरलाइज गरौँ कि सबैभन्दा पहिले त, जटिल रूपमा होइन सजिलो रूपमा। तर म्याक्सिमम पोइन्ट सबैतिर मिल्ने यस्ता जानौँ न, केही कुरा त्यहीँबाट ल्याउँला, केही कुरा ब्याङ्कबाट पनि ल्याउँला, तर अरू कुरा त यहीँबाट ल्याउनु त कसो नमिल्ला। ल त्यही भएर केही कमन कुराहरू सबै म्यानेजमेन्टका यसमा मात्र होइन, सबै हाम्रो अस्ति हिजो नै अस्ति मैले भनेको थिएँ नि, सबै टपिकमा मिल्न सक्ने कमन पोइन्टहरू केही यसो नोट डाउन गरौँ है त। त्यसले गर्दा हामीलाई एक्जाम फेस गर्न सजिलो बन्न सक्ला। ल यो इम्पोर्टेन्समा मात्रै होइन, सबैतिर मिल्छ है, यसलाई कति राख्न सकिन्छ भन्ने मात्र। की पोइन्ट्स हो, त्यो गर्ने नै त्यही हो। तपाईँ हामीले गर्ने पहिलो मिस्टेक के हुँदो रहेछ भन्दाखेरि अकाउन्टिङको महत्त्व आएको हुन्छ, ओहो के होला भनेर सोच्छौँ। फेरि अडिटिङको महत्त्व आउँछ, के होला भनेर घोकेर बस्छौँ। जर्नल भोचरको महत्त्व सोध्छ, त्यही पनि के हो भनेर बस्छौँ। ती तिनवटा बिचमा के चाहिँ फरक होला, कतिकै महत्त्वमा केही फरक होला त? के फरक हुन्छ? दुई तिनवटा पोइन्ट होला, अरू फरकै पर्दैन। र हामीले किताबमा जे छ त्यही नै जान्नुपर्छ भन्ने हुन्छ र त्यही गल्ती गर्नु भएन। TRAPP POSDCORB planning, PAR EEE तिनवटा जी। ल म यसको डी भन्ने छु है। ट्र्याप, ट्र्याप भन्ने TRAPP trap. पीबाट यहाँ 1 2 3 4 5 6 7वटा जति पी छ। ट्र्याप, पोस्ट कर्भ अघि भर्खर आएको हो, त्यही हो। Triple P, triple E, triple G पनि छ। पारो, पारो भन्छ नि। ल हेर्नुहोस् त, मैले अघि भनेको ट्रान्सप्यारेन्सी, रुल अफ ल, यो पारदर्शिता, कानुनको पालना, उत्तरदायित्व, अकाउन्टेबिलिटी, पार्टिसिपेसन सहभागिता, प्रेडिक्सन, लास्टको जी म आउँछु। अब यो त अघि भइहाल्यो होइन। प्लानिङ टु बजेटिङ, प्लानिङ योजना बनाउने, यो मैले भनिहालेँ ट्रान्सप्यारेन्सी पारदर्शिता, रुल अफ ल कानुन पालना, अकाउन्टेबिलिटी उत्तरदायित्व, पार्टिसिपेसन सहभागिता, अनि अर्को प्रेडिक्सन अनुमान योग्यता, पूर्वानुमान भने पनि हुन्छ, अनुमान योग्यता, प्रेडिक्सन, प्रेडिक्टेबल भन्नु पनि सकिन्छ। प्रेडिक्टेबल आखिर यो त सम्झिने बनाउने त हो नि। ट्र्याप भनेर एकदमै कमन कुरा, यो अति जहाँ पनि युज हुन्छ। हुन त यो गुड गभर्नेन्सको कम्पोनेन्ट हो, तर यो जता पनि मिल्ने भएकोले सुशासनका के आधारभूत पक्षहरू नै त यिनी। सुशासनका आधार पारदर्शिता, कानुनको पालना, उत्तरदायित्व, ट्रिपल जी है, जी जी अझ एउटा जी पनि थप्न सक्छ। ल नेपालीमा पनि भन्नु ल सरी है, पारदर्शिता, कानुनको पालना, उत्तरदायित्व, सहभागिता र अनुमान योग्यता। अनुमान योग्यता बुझ्दै हुनुहुन्छ, यो एउटैमा भन्दा बुझ्नुहुन्छ नि होइन। अब यो प्लानिङ, अर्गनाइजिङ, प्लानिङ भनेको योजना निर्माण, अर्गनाइजिङ सङ्गठन गर्ने, ल हस्, प्लानिङ योजना निर्माण, अर्गनाइजिङ सङ्गठन गर्ने, स्टाफिङ कर्मचारीको प्रबन्ध गर्नु, कर्मचारीको प्रबन्ध, डाइरेक्टिङ निर्देशन, कोअर्डिनेटिङ समन्वय, निर्देशन समन्वय, कोअर्डिनेटिङ समन्वय, रिपोर्टिङ प्रतिवेदन। मजाले पाइन्छ, कुनै पोइन्ट इङ्ग्लिस कुनै नेपाली मजाले पाइन्छ, मजाले पाइन्छ। यो मैले त त्यही गरिरहेको छु विगतदेखि नै, मेरो सुरुदेखि नै म आफैले यो डबल ल्याङ्ग्वेज हुन्छ। रिपोर्टिङ प्रतिवेदन, बीबाट बजेटिङ बजेट व्यवस्था, बजेट व्यवस्था मजाले पाइन्छ। यो नेपाली इङ्ग्लिस गर्न ढुक्कले पाइन्छ, तर 10 मार्क्सको क्वेसनमा 5 मार्क्सको इङ्ग्लिस 5 मार्क्सको नेपाली चाहिँ नगर्नु होला, त्यो चाहिँ राम्रो देखिँदैन। ल अर्को पीबाट प्रोडक्टिभिटी उत्पादकत्व, उत्पादकत्व है, उत्पादकत्व भन्ने थाहा छ नि, प्रोडक्टिभिटी उत्पादकत्व। अर्को बीबाट पर्फर्मेन्स कार्य सम्पादन, अर्कोबाट प्रब्लम सल्भ, प्रब्लम सल्भिङ समस्याको समाधान, सल्भ the problem अथवा प्रब्लम सल्भिङ। ल प्रोडक्टिभिटी उत्पादकत्व, पर्फर्मेन्स कार्य सम्पादन, प्रब्लम सल्भिङ समस्याको समाधान, उत्पादकत्व, कार्य सम्पादन, समस्याको समाधान। यो अचम्म नमान्नुहोस्, अहिले म कसरी जोड्ने आउँछ है। पिएआर पावर, पावर भनेको शक्ति, शक्ति होइन, अथोरिटी अधिकार, रिसोर्स स्रोत साधन, अपर्च्युनिटी। पारो, पावर, अथोरिटी, रिसोर्स, अपर्च्युनिटी, शक्ति, अधिकार, स्रोत साधन र अवसर। शक्ति, अधिकार, स्रोत साधन र अवसर, तिनटा इको मैले भन्नुपर्छ परेन। इकोनोमी, मितव्ययिता, बुझ्नुहोस् है, यो मितव्ययिता भनेको के रहेछ? कस्टमा अलि इफेक्टिभनेस ल्याउनु, कस्ट इफेक्टिभ ल्याउनु इकोनोमी भनेको। मितव्ययिता, मितव्ययिता भनेको कस्टमा ख्याल गर्नु, नचाहिँदो खर्च नगर्नु। इफिसियन्सी भनेको कार्यदक्षता, स्रोतको उत्कृष्ट परिचालन गर्नु, स्रोतको उत्कृष्ट परिचालन गर्नु। इफेक्टिभनेस भनेको प्रभावकारिता, जे लक्ष्य छ त्यो अनुसार काम गर्नु, जे गोल छ त्यतै डाइरेक्ट गर्नु। गोल यता छ, यता गयो भने गोल ओरिएन्टेड भएन अथवा इफेक्टिभनेस भएन। Economy, efficiency and effectiveness. अब अर्को हो काम गर्न सक्ने, कम खर्चमा गर्ने, अनावश्यक खर्च नगर्ने। गुडविल, गुडविल भनेको के भन्छ? गुडविल भनेको के हो? गुडविल इमेज भन्छ नि। ग्रिभान्स गुनासो व्यवस्थापन, गोल ओरिएन्टेसन। गुडविल साख भन्छ कि, साख अथवा ख्याति भन्छ यसलाई है, साख अथवा ख्याति बढाउनु। ल, ग्रेभान्स भनेको गुनासो, गुनासो व्यवस्थापन गर्न, गुनासो ह्यान्डल गर्न। गोल त लक्ष्य भइहाल्यो। यसरी यो तिनवटा पनि अति महत्त्वपूर्ण, गुडविल, ग्रेभान्स र गोल, यो पनि जता जोडिन्छ। अब गोल भनेको लक्ष्य। यहाँ देख्दाखेरि अब सामान्य दुई तिनचोटि चार पाँचचोटि लेख्दा यो यादै भइसक्छ, किनकि तिनवटा त पीबाटै सुरु छन्, तिनवटा पीबाटै सुरु छन् हो। ट्र्याप, पोस्ट कर्भ, ट्रिपल P अथवा पारो भनेर सुरु गर्नुभयो भने यहाँ पी तिनवटा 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 आउला होला होइन। यसो याद गर्ने बेलामा क्रमशः दुई चारचोटि लेख्नुभयो भने समस्या हुँदैन। यहाँ देख्दै गर्दा सामान्य देखिए पनि यहाँ धेरै पोइन्ट छन् नि होइन। यहाँ पाँचवटा, 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 25वटा पोइन्ट रहेछन्। ल हेर्नुहोस् त, 25वटा पोइन्ट मात्रै हामीले याद गऱ्यो भने ई भनेको भन्नुभयो economy, efficiency and effectiveness, economy, efficiency and effectiveness. Economy मितव्ययिता, इफिसियन्सी कार्यदक्षता, इफेक्टिभनेस प्रभावकारिता। ल अघि भर्खर लेखेको थियो नि त यो त। अब यति यो 25वटा पोइन्ट याद गरियो भने ल हेर्नुहोस् त, नेपालको ब्याङ्किङ क्षेत्रमा व्यवस्थापनको के महत्त्व छ भनेर जोडेको प्रश्नलाई हामीले कसरी लेख्न सक्छौँ? It helps to increase performance of all human resource. यसले ब्याङ्किङ क्षेत्रका सम्पूर्ण मानव संसाधनको कार्य सम्पादन अभिवृद्धि गर्न सहयोग पुर्याउँछ। Grievance handling is possible with goal oriented action.
सम्पूर्ण क्रियाकलापमा लक्ष्य प्राप्तिमा केन्द्रित हुँदा गुनासो व्यवस्थापन सहज बन्छ। सम्पूर्ण क्रियाकलापहरू लक्ष्य प्राप्तिमा केन्द्रित हुने हुँदा, म्यानेजमेन्टमा त लक्ष्य प्राप्तिमा केन्द्रित हुन्छ, गुनासो व्यवस्थापनमा सहयोग पुर्याउँछ। व्यवस्थापनले पुर्याउँदैन, पुर्याउँछ। Effective implementation of all legal framework and policies helps to increase अथवा enhance accountability. सम्पूर्ण नीति तथा कानुनको परिपालनाले समग्र ब्याङ्किङ क्षेत्रको उत्तरदायित्व बढाउँछ। केले? व्यवस्थापनले। यसरी जोड्न सकियो नि त। ब्याङ्किङ क्षेत्रका योजनालाई अनुमान योग्य बनाउन सहयोग गर्छ म्यानेजमेन्टले। अनुमान, हाम्रा जे जे योजना बनाउँछ नि त्यो अप्टिमिस्टिक नभएर रियलिस्टिक बन्न सक्छन् होला नि त। प्रभावकारी व्यवस्थापन छ भने त रियलिस्टिक बेसिस के योजना बनाउने त्यो उडी छुनु चन्द्र एक जस्तो होइन होला नि, कति अनुमान योग्य बन्न सकिन्छ त। त्यो गर्नु त म्यानेजमेन्टले सहयोग गर्ला नि, इफेक्टिभ म्यानेजमेन्टले, किनकि उसले हिजोको रिजल्ट के छ, हिजोको इम्प्याक्ट के छ, मार्केट स्टडी के कसो गर्न सकिन्छ, अहिलेको हामीसँग करेन्ट स्ट्याटस के छ, कम्पिटेटिभ इन्भाइरोमेन्ट एक्सटर्नल इन्टरनल के छ, त्यो हेर्न सक्ला नि त। पक्कै पनि हो, नजानेको होइन, लेख्ने प्र्याक्टिसमा यस्ता यस्ता कुराले चाहिँ सहयोग पुग्छ। सजिलो छ देख्दा, लेख्दाखेरि गाह्रो हुने विषयहरू बन्न सक्छन्, यसलाई ख्याल गर्नु होला है। ल, भनेपछि हाम्रा म्यानेजमेन्टका हरेक एक्टिभिटिजहरू, म्यानेजमेन्टको इम्पोर्टेन्स के छ भनेर सोद्धा, म्यानेजमेन्टको सिग्निफिकेन्स ब्याङ्किङ सेक्टरमा के छ, it helps to balance power and authority of each department and unit. हरेक विभाग तथा इकाइको शक्ति र अधिकारको सन्तुलन कायम गर्छ व्यवस्थापनले। ल हेर्नुहोस् त, हरेक विभाग र इकाइको अधिकार र शक्तिको सन्तुलन गर्छ। यो बुझ्दै हुनुहुन्छ कसरी सन्तुलन गर्छ व्यवस्थापनले? हरेकलाई स्ट्रक्चर डिफाइन हुन्छ, तैँले यो योमा बस, तँ योमा बस, यसरी डिफाइन छ नि त। कुन मातहतमा, क्यासमा बस्ने कि कहाँ बस्ने, शक्ति पनि सन्तुलन गर्यो, अधिकार क्षेत्र पनि लिमिट गर्यो, रेस्पोन्सिबिलिटी पनि लिमिट गर्यो। ब्याङ्किङ सेक्टरका अपर्च्युनिटीको प्रोपरली एडजस्ट गर्न सहयोग पुर्याउँछ। अपर्च्युनिटीहरू ब्याङ्किङ क्षेत्रमा भित्र र तथा बाहिर विभिन्न अवसरहरूको उच्चतम सदुपयोग गर्न सहयोग पुर्याउँछ। स्ट्रक्चरल ब्यालेन्स गर्छ, एकदमै राम्रो हो। संरचनागत सन्तुलन कायम गर्छ, यही कुरासँग जोडियो। अथोरिटी रेस्पोन्सिबिलिटी ब्यालेन्स हुने हो। भनेपछि ओभरअल प्रोडक्टिभिटी बढाउँछ, पर्फर्मेन्स हायर गराउँछ। ब्याङ्किङ क्षेत्रमा आइपर्ने प्रब्लमहरू, इस्युहरू अथवा च्यालेन्जलाई तत्कालै एडजस्ट गर्छ, टाइमली एडजस्ट गर्छ। प्रब्लम इस्यु, प्रब्लम आउँदै गर्दा प्रब्लमै लेख्नु पर्दैन थियो नि त, इस्यु पनि छ, च्यालेन्ज पनि आउन सक्छ। अपर्च्युनिटीलाई ग्र्याब अप गर्न सहयोग पुर्याउँछ, च्यालेन्जलाई समयमै एडजस्ट गर्न सिकाउँछ, गोलमा इफेक्टिभ बनाउँछ, हाम्रो हरेक एक्टिभिटीलाई कस्ट इफेक्टिभ बनाउँछ र ओभरअल गुडविल इन्हान्स गर्न सहयोग पुर्याउँछ, गुडविल बढाउन सहयोग पुर्याउँछ, इन्क्रिज गर्न सपोर्ट गर्छ। लक्ष्य प्राप्तिमा ब्याङ्किङ क्षेत्रलाई, ब्याङ्किङ क्षेत्रका हरेक गतिविधिलाई निर्देशित गर्छ। It direct all activity of banking organization towards goal achievement. SWOT analysis एकदमै स्ट्रेन्थ विकनेस भित्र के छ त, स्ट्रेन्थ र विकनेस हुन्छ नि अर्गनाइजेसनभित्र त, आन्तरिक रूपमा त होइन, सबल पक्ष दुर्बल पक्ष के हो त त्यो हेर्न सहयोग पुऱ्याउँछ। बाहिरका अपर्च्युनिटी के छन्, थ्रेट्स च्यालेन्ज के छन् बाहिर, संस्था बाहिर, सरकारबाट होला होइन, बाहिर इन्भाइरोमेन्टबाट, त्यो कुरा। भनेपछि यो त मैले खालि तपाईँलाई हेर्ने तरिका मात्र भनेको यति मात्र चाहिँ होइनन् फेरि, तर यति जानियो भने केही नलेखिकन आउने चाहिँ हुँदैन। मैले आफूले थोरै सेयर गरेँ यो एउटा इन्टरभ्यूमा, यस्तै लोकसेवाको कुनै एक्जाममा लिखित परीक्षा इन्टरभ्यूमा चाहिँ एकजनाले सोध्नुभयो इन्टरभ्युअरले, मैले त्यो अफिसको नाम सुनेको थिइनँ, अर्गनाइजेसनको नामै मलाई थाहा थिएन। एउटा त्यस थियो नेपाल इन्टरमोडल कि यातायात के भन्ने थियो, त्यसले के काम गर्छ भनेर सोध्नु, थाहा छैन, सुनेकै छैन नाम। अब मैले केबाट एन्सर दिएँ त? केही नलेखिकन त पक्कै, केही नभनिकन त आएन, तर यो त काम गर्छ होला नि हरेक अर्गनाइजेसनले। यातायात क्षेत्रसँग सम्बन्धित आवश्यक नीति तथा योजना निर्माण गर्ने, त्यसलाई परिचालन गर्नलाई सङ्गठन निर्माण गर्ने, संरचना तयार गर्ने, कर्मचारीको प्रबन्ध गर्ने, निर्देशन समन्वय होइन, बजेट व्यवस्था गर्ने, समयमा प्रतिवेदन तयार गर्ने तथा नियन्त्रण कन्ट्रोलका समग्र क्रियाकलापहरू गर्छ। कसो बिग्रियो त एन्सर? त्यही भएर मैले एउटा कुरा भनेको छु तपाईँलाई, बिग्रिँदैन, बिग्रिँदैन। यो कुराहरू कमन कुराहरू, सजिलो वेबाट जान्न सकिन्छ, त्यो कुरालाई ख्याल गर्नु। SWOT भनेको strength, weakness, opportunity and threats. Strength, weakness, opportunity and threats. यसरी ब्याङ्किङ क्षेत्रमा बनोस्, नेपालको अर्गनाइजेसनमा बनोस्, महत्त्व, आवश्यकता, औचित्य, अब्जेक्टिभ होइन, उद्देश्य भन्यो भने अरू कुरामा ख्याल नगर्नु होला। उद्देश्य अब्जेक्टिभ भनेको छ भने टुबाट सुरु गर्दा राम्रो हुन्छ होइन। उद्देश्य भन्दै गर्दा गर्नु भन्छन्, हुनु भन्दा राम्रो नेपालीमा उद्देश्य भन्दै गर्दा। महत्त्व भन्दै गर्दा अरू कुरामा यो इङ्ग्लिसमा खासै प्रब्लम गर्नु पर्दैन, सेन्टेन्समा लेख्दा पनि हुन्छ, आफैमा सेन्टेन्स पोइन्टलाई सेन्टेन्सको फर्ममा लेख्न सकिन्छ। म अहिले यसको एन्सरमा आउनेछु। तर उद्देश्य भनेको छ सामान्यतया गर्नु हुनु भनेर राख्नु होला। अब्जेक्टिभ भनेको टुबाट सुरु गर्दा राम्रो। अरू सिग्निफिकेन्स, इम्पोर्टेन्स अथवा महत्त्व आवश्यकता भन्दै गर्दा शब्दमा गर्न, हुन अथवा गर्दछ, हुन्छ भन्दा केही फरक पर्दैन। र यो कुरामा चाहिँ ख्याल गर्नु होला, प्रश्नले के सोधेको छ। ल, अब म अहिले क्वेसनको वेमा जाँदैछौँ है, नआत्तिनु होला, क्वेसन यहाँ फर्मेटमा जानेछौँ। ल, म्यानेजमेन्टका अहिले आउनेछु, क्वेसनकै फर्मेटमा आउनेछु। र त्योभन्दा अगाडि अब म्यानेजमेन्टमा हामीले दुईवटा पक्ष एकदमै इम्पोर्टेन्स र सिग्निफिकेन्स अति सजिलो, इम्पोर्टेन्स सिग्निफिकेन्स अब्जेक्टिभ अत्यन्त सजिलो, त्यसमा की पोइन्टबाटै लिने हो। जति धेरै की पोइन्टबाट लिन सक्छौँ त्यति हामीलाई सजिलो बन्छ, नभए हुँ। अब डिफाइनमा एउटा प्रब्लम मैले अस्ति पनि हिजो अस्ति पनि भनेको छु, क्लियरली डिटेल भनेको अवस्थामा बाहेक होइन, क्ल्यारिटी भनेको अवस्थामा बाहेक क्लियरली डिफाइन गर, व्याख्या गर होइन, प्रष्ट पार्नुहोस् भनेको अवस्थामा बाहेक हामीले प्याराग्राफ वेमा लेख्ने छैनौँ। कस्तो वेमा लेख्छौँ? पोइन्ट। अब म लेख्ने तरिका म अहिले आउँछु। पोइन्ट यहाँनिर गएर टुङ्गिन सक्छ अथवा यहाँ पनि आउन सक्छ, त्यो कुरा विचार गर्नेछौँ। अहिले म यहीबाट प्रश्न, सजिलो प्रश्नबाट सुरु गर्नेछु, यसलाई ख्याल गर्नुहोला। अब इम्पोर्टेन्स अत्यन्त सजिलो विषय, सबैभन्दा सजिलो कुरा, सजिलो भनेको कन्सेप्ट र इम्पोर्टेन्स भन्छन् जहाँ पनि, त्यो पनि जानिएको छैन भने चाहिँ फेरि गलत ठाउँमा आइयो भनेर बुझ्दा हुन्छ। अब गर्नु। म अहिले आउँछु, क्वेसनमै आउँछु, त्यही दुइटैको कमन क्वेसन छ, तर त्योभन्दा पहिले यहाँ फङ्सन र प्रोसेसलाई व्यवस्थापनका कार्य र प्रक्रिया, कार्यहरू के होला भन्नुहोस् त? व्यवस्थापनका यसलाई यहाँ छुट्याइदिउँ। कार्यहरू के के हुन् व्यवस्थापनका कार्यहरू? व्यवस्थापनका कार्यहरू भनेर भन्यो भने हामीले कसरी लेख्छौँ? अब हाम्रो हिजो मैले भन्दैछु, मैले हिजो कसरी लेख्थ्यौँ भन्दा व्यवस्थापन कार्यहरू तल उल्लेख बमोजिम छन्, निम्नानुसार छन्। The function of management can be as follows भनेर लेख्थ्यौँ हामीले, हो, अथवा पोस्ट कर भनेर लेख्थ्यौँ। तर त्यसरी लेख्दै गर्दा उही मैले भने जस्तो यति मात्र भन्छ, यसरी लेख्नु पऱ्यो। पोस्ट कर मात्रै हुनु र म्यानेजमेन्टको काम होइन नि। खै त त्यहाँ तपाईँ कन्फ्लिक्ट म्यानेजमेन्ट खै त म्यानेजमेन्टको काम होइन। कन्फ्लिक्ट द्वन्द्व व्यवस्था, द्वन्द्वको समुचित सम्बोधन गर्ने, व्यवस्था गर्ने, द्वन्द्वलाई एडजस्ट गर्ने काम पनि त होला नि, अथवा नलेजलाई ह्यान्डल गर्ने काम पनि होला नि। ग्रिभान्स गुनासोको प्रबन्ध गर्ने काम, गुनासोको समाधान गर्ने काम पनि होला नि। खै त पोस्ट कर्ममा यति बन्छ। पोस्ट कर मात्रै लेख्नुभयो भने यति बन्न सक्ला, तर त्यसले ब्याकग्राउन्ड स्ट्रेस ह्यान्डल गर्ने काम त्यो पनि होला नि। हो, अब यसलाई चाहिँ यसरी लेख्न मिल्दैन। व्यवस्थापनका कार्यहरू हो, टाइम म्यानेजमेन्ट कन्ट्रोलिङ कति छ, the function of management यसरी लेख्ने हो। अब त्यो फङ्सनतिर प्रवेश गर्दा function of management depends upon the nature, scope and nature, scope हो, सबैलाई समेट्नु मिल्दैन, सकिन्न। Nature, scope and goal of organization हो। यति भनेपछि कति कुरा आयो होला हेर्नुहोस् त। व्यवस्थापनका कार्यहरू भनेको यसलाई नेपालीमा लेखिदिनुहुन्छ भने व्यवस्थापनका कार्यहरू संस्थाको प्रकृति नेचर, कार्यक्षेत्र तथा उद्देश्य लक्ष्यमा निर्देशित हुन्छन्, लक्ष्यमा निर्देशित हुन्छन्। एक मिनट है त। ल ल, अब व्यवस्थापनका कार्यहरू सङ्गठनको प्रकृति, कार्यक्षेत्र लेख्नु पर्यो नि। अब प्रकृति त अब यो त लेख्नु पर्यो, प्रकृति भनेको लेख्नु त आउँछ होला नि त। अब यति भएपछि एउटा कुरो के विचार गर्नु होला भन्दा अब दुईटा तिनवटा कुराहरू बन्दैनन्। प्रकृति, कार्यक्षेत्र र लक्ष्यमा निर्भर रहन्छ। व्यवस्थापनका कार्य सङ्गठनको प्रकृति, कार्यक्षेत्र तथा लक्ष्यमा निर्भर रहन्छ। However, Major function of management can be identified as follows. However, यद्यपि, यति लेख्दै गर्दा म के फरक पर्छ म अहिले आउँछु। यद्यपि however major function of management can be identified as follows. व्यवस्थापनका कार्यहरू सङ्गठनको प्रकृति, कार्यक्षेत्र तथा लक्ष्यमा निर्भर रहन्छ। ल ल ठिक छ, म आउँछु। व्यवस्थापनका कार्यहरू यो अहिले मात्र हो साथीहरू, मैले यहाँ बोर्डमा लेखेँ, नभए त अहिले पछि बोलेरै भन्नेछु, अहिले म यसमा फोकस हौँ। व्यवस्थापनका कार्यहरू सङ्गठनको प्रकृति, कार्यक्षेत्र तथा लक्ष्यमा निर्भर रहन्छ। यद्यपि व्यवस्थापनका मूलभूत कार्यलाई निम्नानुसार दर्शाउन सकिन्छ। व्यवस्थापनका मूलभूत कार्यलाई निम्नानुसार दर्शाउन सकिन्छ। मूलभूत कार्यलाई निम्नानुसार दर्शाउन सकिन्छ। निम्नानुसार है, निम्नानुसार भने यसै लेख्नु होला, निम्नानुसार लेखेपछि हुन्छ नि, निम्न अनुसार लेख्नु पर्दैन। व्यवस्थापनका मूलभूत कार्यलाई निम्नानुसार दर्शाउन सकिन्छ। ल लेख्नु भएको छ नि, बोर्डैमा लेख्नु त पर्दैन नि। ल अब यसपछि फन्डामेन्टल फङ्सन, आधारभूत कार्यहरू, आधारभूत कार्यहरू, आधारभूत कार्यहरू, फन्डामेन्टल फङ्सन। अब आधारभूत कार्यहरूमा चाहिँ के के पर्यो? प्लानिङ, आधारभूत कार्यहरू, आधारभूत है यहाँ चाहिँ लेखिदिउँ, प्लानिङ, योजना निर्माण, अर्गनाइजिङ, सङ्गठन गर्ने, स्टाफिङ, कर्मचारीको व्यवस्था, डाइरेक्टिङ, निर्देशन, कोअर्डिनेसन, समन्वय, प्रतिवेदन, सरी रिपोर्टिङ, देखिएको छ रिपोर्टिङ, रिपोर्टिङ, प्रतिवेदन, बजेटिङ, बजेटको प्रबन्ध, बजेटिङसम्म देखिएको छ, बजेटको प्रबन्ध है। त्यस्तै नियन्त्रण, कन्ट्रोलिङ, नियन्त्रण। अब तपाईँको प्रश्नमा म आउँछु है त, म प्रश्नमा आउनेछु, तर यति कुरा विचार गर्नुहोला। जस्तो यहाँ के कुरा कन्फ्युज नहुनुहोस् भने क्वेसन बेसमा गएको छैनौँ हामी, तर व्यवस्थापनका कार्य प्रष्ट पार्नुहोस् भन्दै गर्दा सामान्य इन्ट्रोडक्सनको पाटो म अहिले पछि आउँछु, यो म क्वेसनयार बेसिसमा आउँछु है। बजेटिङ, बजेटको प्रबन्ध, व्यवस्थापनका कार्यहरू सोध्दै गर्दा, फङ्सन सोध्दै गर्दा सिधै व्यवस्थापनका कार्य यो हुन् भनेर यहाँबाट सुरु गर्नु र यहाँबाट सुरु गर्नुले धेरै अर्थ फरक पार्छ। कम्तीमा 0.5 to 1 marks फरक पार्छ। किन म यसमा आउँछु। योजना, सङ्गठन, कर्मचारीको प्रबन्ध, निर्देशन, समन्वय, प्रतिवेदन, बजेटको प्रबन्ध, कन्ट्रोलिङ बजेटको प्रबन्ध है, लास्टमा कन्ट्रोलिङ, सो नियन्त्रण, कन्ट्रोलिङ है। अब यहाँ फन्डामेन्टल फङ्सन मात्र। अब मैले यही कुरा अपनाएको छु, यहाँ यो होइन यो वेबाट लेख्न तपाईँलाई फोकस किन गराउँदैछु भन्दा, जस्तो हेर्नुहोस् त, ब्याङ्किङ क्षेत्रको व्यवस्थापनको काम र सिडिओ कार्यालयको व्यवस्थापनको काम एउटै हुन्छ, जिल्ला प्रशासन कार्यालयको व्यवस्थापनको काम एउटै हुन्छ र हुँदैन नि। केमा निर्भर हुँदो रहेछ? व्यवस्थापन काम यति हुन् मात्र भन्दाखेरि सानो थोरै वेबाट आउँछ, आयाम हामीले हेर्ने डाइमेन्सन सानो हुन्छ, त्यसले गर्दा एक्जामिनरले नि फेरि मार्क्स हामीले सोचे जस्तो दिँदैन। हामीले हेरेको युनिभर्सिटी लेभल र यहाँ यही कुरा फरक छ, यही कुरा फरक छ। त्यही भएर म्यानेजमेन्टका काम भनेको खालि त्यति मात्रै थोरै हुन् भनेर भन्ने होइन। ठ्याक्कै सुरुवात अरू बाँकी माथिको इन्ट्रोडक्सनको पाटो छुट्टै छ, फङ्सनमा आएपछि इन्ट्रोडक्सनको पाटो म आउँछु, फङ्सन काममा आएपछि व्यवस्थापनका काम यी यति हुन्, व्यवस्थापनका काम तल उल्लेख बमोजिम हुन् मात्र यति किन भन्ने, यहाँबाट मात्र किन सुरु गर्ने, योबाट मात्र किन सुरु गर्ने, यो कुराले यति ल्याङ्ग्वेजले कम्तीमा 0.5 मार्क्स फरक पर्छ नै। यो कुरा स्वयं म इक्जाम्पल छु, तपाईँहरू जस्ता धेरै साथीले नाम निकालेको उदाहरण छ है। यस्तै कुराले पनि त फरक पर्ने कुरो एउटै हो। तर के भन्न सकियो भन्दा व्यवस्थापनका कार्यहरू सङ्गठनको प्रकृति, नेचर। हेर्नुहोस् न, मैले सिडिओ कार्यालय भने कि ब्याङ्किङ, ब्याङ्कमा छुट्टै काम हुन्छ, अलिकति व्यवस्थापन त्यो प्रफिट ओरिएन्टेड बन्ला ब्याङ्कको, अथवा यो तपाईँ जिल्ला प्रशासनको के हुन्छ सर्भिस ओरिएन्टेड बन्न सक्छ। स्कोप कार्यक्षेत्र कहाँसम्म जाने हो, नागरिकता दिनेदेखि होइन, यता भन्ने हो भने ब्याङ्किङ क्षेत्रमा होइन डिपोजिट र लोनको प्रबन्ध गर्ने के काम हो त, स्कोप कहाँसम्म छ त कार्यक्षेत्र, अथवा अर्को भने सिचुएसन पनि भन्न सकिन्छ। यसमा यही नै लेख भन्न बनाएन, सिचुएसन पनि लेख्न सक्नुहुन्छ। अवस्थाले नै फरक पार्छ नि व्यवस्था। कोरोनाको बेलामा गर्ने व्यवस्थापनको पाटो र अहिलेको बेलामा गर्ने व्यवस्थापनको पाटो फरक पर्छ। गोल उद्देश्य केमा फोकस छ त, सर्भिस हो कि प्रफिट हो अथवा कस्टमर सेटिस्फ्याक्सन हो, त्यसमा फरक पर्छ होला नि। यति ल्याङ्ग्वेज लेख्नुहोस् त, बुझाइमा कति फरक पर्ला एक्जामिनरको, हाम्रो र तपाईँहरूको स्वयं, यो कुरा फरक पर्छ। त्यसरी यसरी सुरु गर्ने भन्न खोजेको मात्रै हो तपाईँलाई। व्यवस्थापन कार्यहरू सङ्गठनको प्रकृति, कार्यक्षेत्र तथा लक्ष्यमा निर्भर रहन्छ। यद्यपि त्यति त हुन्, तर त्यति हुँदै गर्दा सबै यिनी हुन् भनेर त यसमै निर्भर हुन्छ, यिनी नै हुन् भन्न त मिलेन, केही त छन्। मूलभूत रूपमा व्यवस्थापनका कार्यलाई निम्नानुसार दर्शाउन सकिन्छ भन्ने, अनि यसको एक्सप्लान यो हामीले फन्डामेन्टल लेखेका छौँ नि, आधारभूत कुराको चाहिँ धेरै मार्क्समा आएको छ भने यसको चाहिँ डिफाइन पनि गर्नुपर्छ। किन यो चाहिँ मेन काम हो नि त। अरू तपाईँले भनेका कन्फ्लिक्ट तिनीहरूको डिफाइन गर्न पोसिबलै हुँदैन, तर यसको चाहिँ डिफाइन पनि गर्नु पर्यो। खोजेको छ कि योजना मात्रै नभन्ने, योजनाको पनि म आउँछु अहिले पछि, यसको चाहिँ डिफाइन पनि गर्छु। यतिको चाहिँ डिफाइन गर्नै पर्यो, एक लाइन होस् या दुई लाइन। अब 2 मार्क्समै आएको छ भने त डिफाइन गर्न पोसिबल नहोला, नभए 5-6 मार्क्समा आउँदा चाहिँ यसको एकै लाइन भयो भने डिफाइन गर्ने, यो फन्डामेन्टलको। अदर भनेर यसै राख्नु, त्यसपछि डिफाइन म अहिले आउँछु है, यसको डिफाइन अहिले गरौँला। त्यसपछि अदर भनेर अन्य काम, आधारभूत काम, अदर फङ्सन। अब अरू जे जे सुन्नु भएको छ तपाईँले अन्य कार्य, अन्य कार्य लेख्नुहोस् है, त्यहाँ अन्य मात्रै भएछ, आधारभूत कार्यहरू, अन्य कार्यहरू।
10 मार्क्सको लागि आउँदा नि म भन्छु, 10 मार्क्सको लागि आउँदा पनि यो मजाले डिफाइन गर्ने, यताको डिफाइन गर्न पोसिबल हुँदैन। 10 मार्क्सको लागि आउँदा पनि यताको डिफाइन गर्न पोसिबल हुँदैन। Conflict resolution, conflict handling, conflict handling, द्वन्द्व समाधान गर्ने, द्वन्द्व समाधान गर्ने भनेर लेख्नुहोस्, द्वन्द्वको समाधान गर्ने, द्वन्द्व समाधान गर्ने। प्रब्लम सल्भिङ, समस्याको समुचित समाधान, द्वन्द्वको व्यवस्थापन गर्ने अथवा द्वन्द्व समाधान गर्ने, समस्याको समयमै समाधान खोज्ने, समस्याको समयमै समाधान खोज्ने, प्रब्लम सल्भिङ। डिसिजन मेकिङ, निर्णय निर्माण गर्ने, डिसिजन मेकिङ निर्णय निर्माण गर्ने, त्यो पनि व्यवस्थापनको काम हो नि त। डिसिजन मेकिङ निर्णय निर्माण गर्ने, यताको एक्सप्लेन गर्नु पर्दैन, यताको म आउँछु, अन्य कामहरू लेखाउनु अहिले म आउँछु। यता डिसिजन मेकिङ निर्णय निर्माण गर्ने, गुडविल आएको थिएन अघि, ख्याति अभिवृद्धि गर्ने, इन्हान्स गुडविल, इन्हान्सिङ ख्याति अभिवृद्धि गर्ने, ख्याति अभिवृद्धि गर्ने, ख्याति अभिवृद्धि गर्ने, सेटिस्फाई कस्टमर अथवा कस्टमर सेटिस्फ्याक्सन, कस्टमर सेटिस्फ्याक्सन, ग्राहक सन्तुष्टि, सन्तुष्टि ग्राहक, सन्तुष्ट ग्राहक अथवा ग्राहकको सन्तुष्टि अभिवृद्धि गर्ने, सेटिस्फाई कस्टमर, कस्टमर सेटिस्फ्याक्सन, ग्राहकको कस्टमर सेटिस्फ्याक्सन, ग्राहकको सन्तुष्टि वृद्धि गर्ने, रिलायबिलिटी, इन्क्रिज रिलायबिलिटी, रिलायबिलिटी विश्वसनीयता हासिल गर्ने, विश्वसनीयता हासिल गर्ने, कन्फ्लिक्ट ह्यान्डलिङ द्वन्द्वको समाधान गर्ने, द्वन्द्व व्यवस्थापन गर्ने अथवा समाधान गर्ने भन्न सकियो, समस्याको समयमै सम्बोधन गर्ने, निर्णय निर्माण गर्ने, ख्याति अभिवृद्धि गर्ने, ख्याति अभिवृद्धि गर्ने, ग्राहकको सन्तुष्टि विकास गर्ने अथवा सन्तुष्टि बढाउने, विश्वसनीयता हासिल गर्ने। त्यस्तै अरू के के हुन सक्लान् साथीहरू? परिवर्तनलाई तनाव व्यवस्थापन हो, परिवर्तनलाई एडजस्ट गर्ने, चेन्ज म्यानेजमेन्ट, म्यानेजमेन्ट है, म्यानेजमेन्ट भनेर लेख्नु होला। परिवर्तनलाई व्यवस्थापन गर्ने, परिवर्तन व्यवस्थापन गर्ने, तनाव व्यवस्थापन, परिवर्तन, टेक्नोलोजिकल एडप्टेसन हैन, टेक्नोलोजिकल चेन्ज एन्ड एडप्टेसन, प्रविधिको परिवर्तन र विकासलाई आत्मसात गर्ने, टेक्नोलोजिकल चेन्ज एन्ड एडप्टेसन अथवा development, technological change and development भन्न सकिन्छ। ग्रिभान्स ह्यान्डलिङ, गुनासो समाधान गर्ने, ग्रिभान्स ह्यान्डलिङ धेरै आउँछन् साथीहरू। ग्रिभान्स ह्यान्डलिङ गुनासोको उचित समाधान गर्ने हैन। अर्को टेक्नोलोजिकल चेन्ज एन्ड डेभलपमेन्ट, अब यो जति लेखे पनि पुग्दैन, स्ट्रेस म्यानेजमेन्ट हैन, technological change, risk management, जोखिम व्यवस्थापन गर्ने, डाइभर्सिटी म्यानेजमेन्ट हैन, विविधताको व्यवस्थापन गर्ने, motivation and retention of human resource, यो त यसैमा आउँछ, एचआरमै आउँछ, मोटिभेसन त यसैमा आउँछ है, ग्रिभान्स ह्यान्डलिङ चाहिँ राख्न सकिन्छ। अब यहाँ यसमा कुराहरू फेरि यो घोक्नतिर लाग्ने होइन, यो केही आएन भने हाम्रा टपिक हेर्नुहोस् न, टपिकबाटै छन् धेरै जसो यो कुराहरू त्यति प्रायः यहाँसम्मका कुरा है, यो फेरि यसमा आउला। ग्रिभान्स भनेको गुनासोको समाधान गर्ने, टेक्नोलोजिकल चेन्ज प्रविधिको परिवर्तन र विकासलाई आत्मसात गर्ने, परिवर्तन व्यवस्थापन गर्ने, विश्वसनीयता अभिवृद्धि गर्ने, ग्राहकको सन्तुष्टि विकास गर्ने, अभिवृद्धि गर्ने, ख्याति विकास गर्ने, ख्याति बढाउने, समयमा निर्णय निर्माण गर्ने, डिसिजन मेकिङ, निर्णय निर्माण, समस्याको समुचित समाधान खोज्ने, द्वन्द्वको व्यवस्थापन गर्ने। द्वन्द्व व्यवस्थापन के के छ? तनाव व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, जोखिम व्यवस्थापन, गुनासो व्यवस्थापन, जति पनि फरक आउन सक्छ। यी चाहिँ अन्य रूपमा यो नेचरले फरक पार्न सक्छ के के काम गर्ने भन्ने कुरा, तर यो मेन काम चाहिँ यही हो। अब तपाईँलाई हो म आउँछु, अब म तपाईँलाई एक्जाममा के गर्ने भन्नेतिर जाउँ। पहिलो यो कुरा छुटाउँदै नछुटाउने, यो फङ्सन आएमा म आउँछु, फङ्सन आएमा यो कुरा नछुटाउने। अब यहाँ लेखेको 2 देखि 3 मार्क्सलाई यति पर्याप्त हुन्छ, 3 मार्क्सलाई यति पर्याप्त हुन्छ, 2 मार्क्समा त यो पनि सबै लेख्न भ्याइँदैन, 3 मार्क्ससम्मको लागि यति डिफाइनै नगरिकन पर्याप्त हुन्छ। 2 मार्क्समा आए पनि यहाँका कुराहरू घट्छ हैन, समरी रूपमा डिफाइन केही पनि गर्न पोसिबल हुँदैन। 3 मार्क्ससम्म सबै लेख्न सकिन्छ, हो सकिन्छ। अब डिलिङ कति बेला गर्ने, यही कुरा तपाईँलाई फेरि 10 मार्क्समा 5 या 5 देखि 10 मार्क्ससम्म आयो भने चाहिँ 5 वा सोभन्दा माथि आयो भने चाहिँ डिल गर्ने, डिफाइन गर्ने। हामीले खालि यहीको डिफाइन मात्र पढायो, तर गर्ने यो 5 वा सोभन्दा माथि मार्क्समा आयो भने 4 मार्क्ससम्म पनि डिफाइन गर्न सक्छौँ, तर ओभरअली यसलाई निर्णय योजना निर्माण नभनेर सिधै पोइन्टमै डिफाइन गर्न सक्छौँ। म अहिले आउँछु त्यसमा, पोइन्टमा जस्तो सङ्गठनको लागि आवश्यक नीति तथा योजना निर्माण गर्ने भनेर सिधै यसलाई पोइन्ट नलेखेर यो पोइन्ट लेखेर छुट्टै डिफाइन गर्नुभन्दा यही पोइन्टलाई नै लामो बनाएर लेख्न सकिन्छ। 4 मार्क्ससम्म आयो भने, 4 मार्क्ससम्म आयो भने यसलाई चाहिँ यिनीहरू चाहिँ ढ्याक्क पोइन्ट मात्र लेख्ने, अरू डिफाइन सम्भव छैन साथीहरू, रियालिटीमा भन्दैछु। 4 मार्क्ससम्म यही कुरा आयो भने चाहिँ 4 मार्क्समा, 2 देखि 3 मार्क्समा सिधै यति मात्र लेख्न सम्भव छ। व्याख्या भन्यो भने यति मात्र व्याख्या यिनीहरू मात्र गर्ने यो सम्भवै हुँदैन, 2 देखि 3 मार्क्समा व्याख्या भन्दैन भनिहाल्यो भने चाहिँ यति मात्र, यहाँ जान सम्भव छैन। किन डिफाइन गर्नु पनि व्याख्या भने त सिधै ल्याङ्ग्वेजको फर्ममा योजना निर्माण लेखेर डिफाइन गर्नुभन्दा सिधै सङ्गठनको लागि आवश्यक योजना तथा नीति निर्माण गर्ने भनेर लेख्न सकिन्छ। 5 देखि 10 मार्क्समा आयो भने चाहिँ अलिकति डिल गर्नु पर्यो, पहिला योजना निर्माण प्लानिङ लेख्ने, त्यसपछि डिफाइन गर्ने, त्यसपछि डिल गर्ने, प्लानिङ लेख्ने अनि डिल गर्ने। तर यो चाहिँ डिल गर्न सम्भव छैन, गर्नु पर्दैन जति मार्क्समा आए पनि। यताका चाहिँ डिल गर्नतिर नलाग्नु होला, यो चाहिँ खालि डाइनामिजम हेरेको हामीले, यो यति मात्र होइन है, यति पनि छ नै भनेर यसलाई हामीले यो रूपमा लेखेका छौँ। क्लियर हुनुहुन्छ? फङ्सन भनेर आयो भने यो कहिल्यै नछुटाउने। 2 देखि 3 मार्क्ससम्म आफै विचार गर्नुहोस् है, कतिवटा पोइन्ट खोजेको छु मैले, यति मात्र पोसिबल हुन्छ, यो सम्भव छैन। 3 मार्क्स, 2 मार्क्सको लागि, 3 मार्क्सको लागि यति सिधै, 4 मार्क्सको लागि आएको छ भने यसलाई नै सेन्टेन्सको रूपमा डिफाइन गर्नुहोस्, एक लाइन या 2 लाइनको सेन्टेन्स भन्छ, एक लाइन या 2 लाइनको। 5 या सोभन्दा बढी मार्क्समा आउँदै गर्दाखेरि चाहिँ हरेकको डिफाइन गर्ने, किन सबभन्दा मेन कोर कुरा त यही हो नि त।
फङ्सन भने पनि जे जे भने पनि यहीका कुरा हो। अब जाउँ हामी यसको डिफाइन कसरी गर्छौँ। पछाडिको यो त्यति महत्त्वपूर्ण छैन, हामीले डिफाइन गर्नु पर्दैन। अब योजना, what is planning? योजना मेन मेन कामतिर जाउँ। प्लानिङ टु बजेटिङ र कन्ट्रोलिङसम्मका कुरा लेख्न सक्छौँ है त। थोरै भए पहिलो काम फङ्सनमा पहिलो फङ्सन के रहेछ? प्लानिङ, योजना निर्माण। योजना निर्माण मात्रै भन्यो भने चाहिँ प्लानिङ आइएनजी आएपछि निर्माण हो। अब यसको डिफाइन गर्दा पनि विचार गर्नुहोस् है, यस्ता डिफाइनहरू पनि सकेसम्म यसरी पोइन्टमा लेख्यो भने राम्रो। अब हेर्नुहोस् त के लेख्न सकिन्छ भन्दा planning is predicting future activity हो। Predetermining future task in advance अथवा फ्युचर टास्क, योजना भविष्य, फ्युचर टास्क भविष्यका क्रियाकलापको पूर्वानुमानसँग सम्बन्धित छ। योजना भविष्यका क्रियाकलापको पूर्वानुमान हो। ठ्याक्कै कोर कुरामा चाहिँ नि प्रेडिक्सन होला नि त, यो योजना भन्दा बित्तिकै प्रेडिक्सन हो, प्रिडिटरमाइनिङ हो। योजना भविष्यका क्रियाकलापको पूर्वानुमान हो। It consider all future activities and action and course of action and course of action to achieve goal. योजना भविष्यका क्रियाकलापको पूर्वानुमान हो। योजना भविष्यका क्रियाकलापको पूर्वानुमान हो। यसले लक्ष्य प्राप्तिमा भविष्यमा गर्नुपर्ने कार्य, भविष्यमा सम्पादन गर्नुपर्ने कार्य, लक्ष्य प्राप्तिमा भविष्यमा सम्पादन गर्नुपर्ने कार्य र अपेक्षित नतिजालाई पनि जनाउँछ। र अपेक्षित नतिजालाई जनाउँछ। र अपेक्षित नतिजालाई, फ्युचर कोर्स अफ एक्सन, अपेक्षित नतिजालाई जनाउँछ। It also set objective to guide human resource or effective utilization of resources.
Human, all resource, other resources. It also set objective to guide human resource for effective utilization of all other resource. All other resource. It also set objectives to guide human resource for effective utilization of all other resource. अर्को पोइन्टमा नेपालीमा लेख्दै हुनुहुन्छ भने यसले मानव संसाधनलाई लक्ष्य प्राप्तिमा, यसले मानव संसाधनलाई लक्ष्य प्राप्तिभन्दा अगाडि पछाडि लेख्नु, यसले मानव संसाधनलाई सम्पूर्ण स्रोतको उत्कृष्ट परिचालन गर्न, यसले मानव संसाधनलाई सम्पूर्ण स्रोतको उत्कृष्ट परिचालन गर्न निर्देशित हुने गरी उद्देश्य निर्धारण गर्दछ। यसले मानव संसाधनलाई सम्पूर्ण स्रोत साधनको उत्कृष्ट परिचालन गर्न निर्देशित हुने गरी यसले मानव संसाधनलाई सम्पूर्ण स्रोत साधनको उत्कृष्ट परिचालन गर्न निर्देशित हुने गरी उद्देश्य निर्धारण गर्छ। ल, अब यहाँ तपाईँले बुझ्नुपर्ने ल्याङ्ग्वेजको कुरामा तपाईँ टेन्सन नहुनु होला। अब यस्तो हो कि सामान्य भाषामा प्लानिङ भन्दा बित्तिकै तिन चारवटा गर्नुहोस्। फोरकास्टिङ, अरू ल्याङ्ग्वेजमा फोरकास्टिङ, भविष्यको फोरकास्ट गर्ने हो। Advance future course of action define गर्ने, कोर्स अफ एक्सन डिफाइन गर्छ, अथवा अब्जेक्टिभ, सेट अब्जेक्टिभ। यति कुरा नछुटाउनु होला। यो जहिले पनि प्लानिङ भन्दा बित्तिकै प्रिडिटरमाइन गर्ने, योजना भन्दा बित्तिकै पूर्वानुमान हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। पूर्वानुमान, योजना भविष्यको पूर्वानुमान हो। के भविष्यको? भविष्यका सम्पूर्ण क्रियाकलापको पूर्वानुमान हो। क्रियाकलाप मात्र होइन, अपेक्षित नतिजा निर्धारण गर्छ यसले। It set future result. के हो त हाम्रो रिजल्ट कहाँ पुग्न खोजिरहेछ? Future target, it determine future target. Target भनेर अझ राम्रो हुन्छ। टार्गेट कहाँ पुग्ने हो त? It determine future target of all organizational activities. Target भन्ने कुरालाई एकदम हाइलाइट गर्नु न, त्यहाँ आएको छैन भने पनि यो कुराहरू आउनु पर्यो जहिले पनि प्लानिङमा। यसले गाइड पनि गर्छ, निर्देशित गर्छ। कसलाई निर्देशित गर्छ त? It guide human resource for goal achievement. तपाईँलाई यो कुराले कन्फ्युज भएको छ भने त्यति लेख्नुहोस्, it guide human resource for goal achievement, त्यति लेखे हुन्छ। यसले मानव संसाधनलाई लक्ष्य प्राप्तिमा निर्देशित गर्छ। योजनाले होइन नि त निर्देशित गर्ने त। त्यो अघि रिसोर्स भन्नुभएको थियो नि, हो त्यही ठाउँमा ह्युमन रिसोर्स यसले गाइड गर्ने हो प्लानले। It guide human resource for goal achievement. हो, यति कुरा जान्ने हो, यहाँका ल्याङ्ग्वेज यही सार्ने। त्यही भएर मलाई यो कुराहरू एकदमै यो जेको त्यही लेखाउँदाखेरि तपाईँले यो रट्ने चाहिँ सम्भावना नरहोस् है। खालि यहाँ बुझ्नुपर्ने प्लान भन्दा बित्तिकै दुई चारवटा फोरकास्टिङ हुनु पर्यो, पूर्वानुमान हुनु पर्यो, टार्गेट सेट गर्ने कुराहरू हुनु पर्यो, डाइरेक्ट गर्ने कुराहरू हुनु पर्यो। किन डाइरेक्ट गर्छ त्यसले? प्लान हो। यति कुरा चाहिँ ख्याल गर्नु होला, योभन्दा बढी कुरा जान्नु पर्दैन। कोर्स अफ एक्सन चाहिँ डिफाइन गर्छ यसले, कहाँ पुग्ने भन्ने नतिजा त्यो आइडेन्टिफाई गर्छ भन्ने सेन्सबाट हामीले त्यो कुरा लेख्नु पऱ्यो। प्लानिङ, योजना निर्माणले, योजनाले के गर्छ त? पोलिसी डिफाइन गर्छ, अरू धेरै कुरा छन्, तर यति चाहिँ हामीले गर्नु, it set target, यसले टार्गेट आइडेन्टिफाई गर्छ र यसले त्यही टार्गेटको आधारमा निर्देशित गर्छ, डाइरेक्ट गर्छ। सेकेन्ड पोइन्टको नेपालीमा भन्नु, अब के नेपाली त्यति लेख्नुहोस् कि अरू कन्फ्युज नहुनुहोस्। धेरै लामो बनाउन खोज्यो भने धेरै कन्फ्युज हुन्छ। सानो बनाऊ यस्तो हुन्छ, यो हामीलाई कन्टिन्युसली लेख्ने बानी पऱ्यो भने लामो ल्याङ्ग्वेज पनि केही फरक पर्दैन। कन्टिन्युस लेख्ने बानी छैन भने सानो ल्याङ्ग्वेज, सानो वाक्य बनाउने, सानो सेन्टेन्स बनाउने, त्यो भए सजिलो हुन्छ। के बनाइदिनुहोस्? It guide human resource for goal achievement. यसले गाइड गर्दैन त ह्युमन रिसोर्स, यति लेखिदिनुहोस् न, त्यो भएपछि तपाईँलाई कन्फ्युज पनि हुँदैन, सजिलो हुन्छ नि है त। अब यसमा दुई तिनवटा कुरा जहिले पनि ल्याङ्ग्वेज जहिले पनि जे लेख्दै हुनुहुन्छ नि वाक्य सेन्टेन्स यादै हुँदैन, यस्ता कुराहरू याद हुन सक्छ। यो कुरालाई हामीले पहिलो प्रायोरिटीमा राख्नु पऱ्यो है। यो के पोइन्टहरू याद हुन्छ, याद होइन लेखेर पनि सकिन्छ, म लेखाइदिन्छु। यो आज चाहिँ सम्भव भएन होला, भोलि हामीले सुरुमै क्वेसन गर्छौँ है त। अर्को अर्गनाइजिङ। अर्गनाइजिङ के हो तपाईँले जाने अनुसार लगाउनुहोस्। सङ्गठन गर्ने भने के हो? सङ्गठन गर्ने भनेको के हो? It is defining structure. It is organizing is defining structure. सङ्गठनको ढाँचा तयार गर्नु नै, सरी, ढाँचा तयार गर्नु नै सङ्गठन गर्नु हो, स्ट्रक्चर गर्नु। अथवा यसले अझै लेख्नुहुन्छ, नेपालीमा लेख्दै हुनुहुन्छ भने योजनालाई मूर्त रूप दिन ढाँचा तयार गर्नु नै सङ्गठन गर्ने काम हो। योजनालाई मूर्त रूप प्रदान गर्न ढाँचा तयार गर्नु नै, ढाँचा अथवा संरचना है, ढाँचा अथवा स्ल्यास गरेर संरचना, योजनालाई मूर्त रूप अथवा कार्यान्वयन गर्न है त, योजनालाई मूर्त रूप प्रदान गर्न ढाँचा स्ल्यास संरचना बनाउनु नै सङ्गठन गर्नु हो। It identify various department and unit to focus on achieving goal. It identify various department and unit to focus on goal achievement. यसले सङ्गठनका विभिन्न विभाग तथा इकाइको निर्माण गरी लक्ष्यमा तत्पर बनाउँछ। यसले सङ्गठनका विभिन्न विभाग तथा इकाइको निर्माण गरी लक्ष्यमा तत्पर बनाउँछ। It is the prime action of implementing Management. It also balance authority and responsibility. अब एउटा कुरा के बुझ्नु होला भन्दा यो सङ्गठन गर्ने भनेको यति भाषामा तपाईँ सजिलो वेमा बुझ्दाखेरि यही हो, संरचना बनाउने, कसको मातहतमा के रहन्छ, कसको के के अथोरिटी हुन्छ। अब हामीले सुरुमा योजना त बनायौँ, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने पहिलो कामै अर्गनाइजिङ हो। It is the prime action of implementing management. व्यवस्थापनलाई कार्यान्वयन गर्ने मुख्य कदम नै सङ्गठन हो, सङ्गठन गर्नु हो। व्यवस्थापनलाई कार्यान्वयन गर्ने मुख्य कदम, कदम भन्ने थाहा छ नि, काम के कदम भन्छ। व्यवस्थापनलाई कार्यान्वयन गर्ने मुख्य कदम नै सङ्गठन गर्नु हो, सङ्गठन गर्नु हो मुख्य कदम। यसले अधिकार र दायित्वमा सन्तुलन कायम गर्छ, अधिकार र दायित्वमा सन्तुलन कायम गर्दछ। अब यहाँ थोरै लेख्दै थियो, अधिकार र दायित्व अथवा जिम्मेवारी, अधिकार र दायित्वमा सन्तुलन कायम गर्दछ। अब यहाँ हेर्नुहोस् त, अब यहाँ तपाईँलाई के कुरामा कन्फ्युज नहोस् भन्दा योजना भन्दा बित्तिकै यो ल्याङ्ग्वेज अब भोलि लेखायो भने यो फरक ल्याङ्ग्वेज बन्न सक्छ, तर के चाहिँ मैले भुल्नु हुँदैन भने फोरकास्टिङ, टार्गेट आइडेन्टिफाई गर्ने, फोरकास्ट गर्ने, यहाँ छ नि टार्गेट आइडेन्टिफाई गर्ने, फोरकास्ट गर्ने, भविष्यका क्रियाकलापहरू निर्धारण गर्ने, इन्ड रिजल्ट प्रेडिक्ट गर्ने, कहाँ पुग्ने रिजल्ट प्रेडिक्ट गर्ने, डाइरेक्ट गर्ने काम चाहिँ कसलाई डाइरेक्ट गर्ने, एचआरलाई डाइरेक्ट गर्ने, के को लागि, गोलको लागि। त्यो चाहिँ प्लान हो भन्ने कुरा बुझ्नु पर्यो। वे टु गो, कहाँ जाने त, यही हो नि त प्लान हो, कहाँ जाने। अब सङ्गठन गर्ने भन्दा बित्तिकै अर्गनाइजिङले खालि यति कुरा ध्यान, स्ट्रक्चर बनाउने कामलाई हामीले अर्गनाइजिङ भन्छौँ। स्ट्रक्चर, अब स्ट्रक्चर मात्रै बनाउँदैन, स्ट्रक्चर मात्रै बनाउँदैन यसले। स्ट्रक्चर बनाउँदै गर्दा विभिन्न विभागहरू के के रहन सक्छन्, एकाइहरू के के रहन्छ, शाखाहरू के के रहन्छन्, त्यो पनि निर्धारण गर्छ। किनकि 12औं तहबाट सुरु छ, 12औं तहबाट सुरु हुँदै 11औं तहमा को को रहने, 11औं तहले कुनको विभाग, कुनको डेभलप सरी कुनको डिपार्टमेन्ट ह्यान्डल गर्ने, 10औं तहले कुन गर्ने, त्यो गर्दै गर्दा हेर्नुहोस् त यो बिचमा कति ब्यालेन्स छ, यो बिचमा कति ब्यालेन्स छ, ब्यालेन्सिङ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। अर्को काम, हरेकको काम कारबाहीलाई गोलसँग जोडिएको छ, संरचना मात्रै हो। सङ्गठन भनेको संरचना हो, तर संरचनाले के गर्दो रहेछ त, फोकस अन अल डिपार्टमेन्ट, सबैलाई यहाँ नै गाइड गरेको छ। यहाँ यो भनेको व्यक्ति होइन, यो लक्ष्य हो। सबैभन्दा माथिल्लो हायर लेभल भनेको त गोल होला नि, त्यो किनकि सिइओ होस् या जो होस् त्यो गोलमै फोकस हुन्छ र ती सबैलाई गोलमा फोकस गराउने काम यसैले गर्छ। त्यो भनेको संरचना, संरचना भनेको सङ्गठन, अर्गनाइजिङ। सो यति बुझ्नु पऱ्यो। त्यसले अथोरिटी र रेस्पोन्सिबिलिटीलाई पनि क्लियर आउट गर्छ। पदभार, एकदमै पदभार तोक्छ, के काम गर्नुहुन्छ हुँदैन त्यो त निर्धारण गर्छ। चेन अफ कमान्ड डिफाइन गर्छ, हायरार्की, यसले हायरार्की आइडेन्टिफाई गर्छ, पद सोपानको निर्धारण गर्छ। अर्को लेख्दै हुनुहुन्छ भने it defines, it is the factor to identify the organizational hierarchy. It is the factor to identify organizational hierarchy. यो सङ्गठनको पद सोपान निर्धारण गर्ने क्रियाकलापसँग सम्बन्धित छ। पद सोपान यी के कुन चेन अफ कमान्ड, पद सोपान निर्धारण गर्ने क्रियाकलापसँग सम्बन्धित छ। यति बुझ्नुहोस्, सङ्गठन अर्गनाइजिङ भन्दा बित्तिकै के हो भने एक लाइनमा लेख्नु पऱ्यो भने it is defining structure, organizational structure. Structure यो र स्ट्रक्चर हुँदा बित्तिकै केही 5-7 वटा कुरा सँगै आउँछन्। स्ट्रक्चर भन्दा बित्तिकै चेन हुन्छ, यो हायरार्की सँगै आउँछ। यहाँ जान्न पर्ने मेन मेन कुरा कि मैले यहाँ गोलो लागेका विषय ख्याल गर्नु होला, ए डबल टिक लागेका यो हुन सक्ला, यो हुन सक्ला, अथोरिटी रेस्पोन्सिबिलिटी ब्यालेन्स, यही कुरा चाहिँ हामीले जान्नु पर्यो। डिफाइनमा यी कुरा चाहिँ आउनुपर्छ। र अर्को कुरा मैले यहाँ जोडेको एउटा कुरो पनि, the prime action of implementing management. म्यानेजमेन्टलाई काम कार्यात्मक कसले बनाउँछ? कार्यात्मक बनाउने। मैले अघि भनेको थिएँ नि प्रोसेसमा प्लान, इम्प्लिमेन्टिङ, कन्ट्रोलिङ भनेर भनेको थिएँ नि, हो इम्प्लिमेन्टेसनको पहिलो काम हो यो। It's a primary action, primary factor, पहिलो काम। योजना त बनाइयो, योजना बनाउँदै गर्दा त त्यो काममा त पुग्दैन, काममा पुर्याउने पहिलो यो एक्सनै यही हो सङ्गठन। यो कुरालाई ख्याल गरौँ। बाँकी छ भोलिको सेसन चाहिँ राइटिङ स्किल डेभलपमेन्टमा भोलि अब आउने सेसन राइटिङ स्किल डेभलपमेन्टमा बढी फोकस हुन्छ है। यो बाहेक अरू कामहरू पनि बाँकी छन्, त्यसको पनि सामान्य डिफाइन गर्दा जहिले पनि यहाँ लेख्दै गर्दा यहाँको ल्याङ्ग्वेज होइन, यहाँको के कुरा हो त, यो प्लान भन्दा बित्तिकै खास के हो, खासमा जानुहोस् है। खासमा ल्याङ्ग्वेज यो जटिल विषय बन्छ, जति लामो ल्याङ्ग्वेज प्रयोग गर्दा कहिले काहीँ लामो ल्याङ्ग्वेज आउन सक्छ, त्यसले कन्फ्युज क्रिएट गर्न सक्छ। जस्तो यहाँ केही साथीलाई कन्फ्युज हुनुभएको थियो, त्यो ल्याङ्ग्वेज जेको त्यही सार्न थाल्यो भने भयो, तर के चाहिँ आउनै पर्छ त भन्ने कुरा ख्याल गर्नु होला है त। केही साथीहरू भन्नु कन्फ्युज भयो भने चाहिँ कन्फ्युज यो कुनैमा भएको छ भने त्यसलाई सर्ट बनाउला है भन्नु होला। ल अब यही कुरा चाहिँ ख्याल गर्नु होला, राइटिङ स्किल भन्नुभएको छ एकदमै। अब भोलि चाहिँ अरू बाँकीलाई कन्टिन्यू गरौँला। आज भएको छ, अरू केही छन्, केही क्वेसन छन् भने भन्नु होला है त। यो के इङ्ग्लिसमा लेख्दा प्रब्लम हो अथवा नेपालीमा लेखिदिउँ तपाईँलाई जे फिल हुन्छ, तर केही साथीहरू इङ्ग्लिसमा हुनुहुन्छ है, एउटा ल्याङ्ग्वेज दुवै ल्याङ्ग्वेजमा लेख्दै गर्दा झन् भेग बन्न सक्छ है, अथवा सिधै बोलेर लेखौँ, त्यो तपाईँले सुझाव दिनु होला, तपाईँलाई सजिलो हुने गरी नै जानेछौँ। तर सजिलो हुने भन्दैमा एउटा म्याटरमा चाहिँ कम्प्रोमाइज हुँदैन। के हुँदैन, तपाईँहरूको नाम निकाल्ने। तपाईँहरूको नाम निकाल्नको लागि कोहीले तपाईँहरूसँग नै धेरै कठोर बन्नुपर्ने हुनसक्छ, त्यो कुरालाई ख्याल गर्नु होला है त। तपाईँहरूसँग नै धेरै कठोर बन्नुपर्ने हुनसक्छ। लेखेको कुरा मात्रै सार्न लाग्यो भने नाम निस्किँदै निस्किँदैन, किनकि ल्याङ्ग्वेजले म्याटर गर्दैन। बुझाइको ल्याङ्ग्वेज कहिले हुँदैन नि, बुझाइको ल्याङ्ग्वेज कहिले हुन्छ? मैले यो ल्याङ्ग्वेजमा बुझाएको छु, नेपालीमा बुझाएको छु, इङ्ग्लिसमा मलाई यो ल्याङ्ग्वेजमा आउँदैन भन्ने हुन्छ? हुँदैन नि। बुझाइको ल्याङ्ग्वेज हुँदैन, जुन भाषामा पनि बुझ्न सकिन्छ। र लेखाइको पाटो पनि त्यही हो, त्यो कुरालाई ख्याल गर्नुहोला। यो डबल ल्याङ्ग्वेजले इक्जाममा फरक पर्दैन, तर एउटै क्वेसनमा दुईवटा ल्याङ्ग्वेज, जस्तो 5 मार्क्सको एउटा, अर्को 5 मार्क्सको नगर्नु होला, कि नेपाली कि इङ्ग्लिस गर्नु होला, यो कुरालाई ख्याल गर्नुहोला। अब बाँकी भोलिको सेसनमा अगाडि बढाउनेछौँ, प्रिन्सिपल पनि बाँकी छ र एउटा क्वेसनलाई पनि हेर्नेछौँ। केही छ भने कमेन्ट गर्नु होला है त साथीहरू। सो केही छ? अलिकति मेहनत चाहिँ गर्नु पऱ्यो है तपाईँहरूले। यो जे त्यही लेखिदिन्छ अनि मैले साह्रो होला मेरो ल्याङ्ग्वेजमा लेखिदिएन भनेर त्यो नसोच्नु होला। तपाईँलाई नाम निकाल्नको लागि तपाईँलाई नै कठोर बनाउने काम चाहिँ हुन्छ है फेरि। Thank you, thank you, thank you, have a nice day.